ओके, ल हेमराज सर, के छ आजको यस्तो बताइदिनुहोस् ल।
अब हामी आइरहेछौँ है स्वतन्त्रको पक्षमा।
स्वतन्त्र पक्षमा है। ल, हाम्रो चाहिँ नि स्वतन्त्रलाई जिताउनु पर्छ भनेर है साथीहरू। अब स्वतन्त्र र चाहिँ नि पार्टीको चाहिँ यहाँ 81 ए स्वतन्त्र पो रहेछ त। अब स्वतन्त्र यहाँ चुनाव चिन्ह। ल है, बडो रमाइलो भयो त यहाँ त। यताबाट अर्को स्वतन्त्र, उताबाट यता यो साथी अब खतरा। ल साथीहरूलाई फेरि पनि म Samir Tamang drastic vlog YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ तपाईँले देखिरहनु भएको छ हाम्रो चुनावी घर दैलो कार्यक्रम होइन। फोहोर नगरौँ है, आफै त्यसै सफा हुन्छ होइन, फोहोर नगरौँ सफा त्यसै हुन्छ भन्ने तपाईँहरूलाई यहाँनिर देखिराख्नु भएको छ। र यति भव्य साथ तपाईँको यहाँ हाम्रो चाहिँ आजको घर दैलो कार्यक्रम भइरहेछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई पुरा रूपमा देखाउनेछु साथीहरू। र अलिकति तपाईँहरूलाई ल यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो विशेष गरेर अभियन्ताहरू हाम्रो हेमराज थापा लगायतका साथीहरू पनि हामीसँग चाहिँ जोडिसक्नु भएको म तपाईँहरूमा जानकारी गराउन चाहन्छु है। सबैजना साथीहरूलाई जानकारी गराउन चाहन्छु है साथीहरू। छोराछोरीमा ल सबैजना साथीहरूलाई ल। र यहाँ चाहिँ अहिले हामी यसरी घर दैलो कार्यक्रममा चाहिँ लागिरहेका छौँ साथीहरू। देखिरहनु भएको छ साथीहरू, भव्य छ है साथीहरू। यो चाहिँ हाम्रो आजको कार्यक्रम हो साथीहरू है। भव्य साथ हामी अहिले अभियानमा जोडिरहेका छौँ, निरन्तर छौँ साथीहरू। किर्तिपुरको यो चुनावी मैदानमा हामी उत्रिरहेका छौँ साथीहरू। हेमराज थापा सर ल एकदम पनि आइरहेका छन्। हामी चुनाव जित्ने अभियानमा लागिरहेका छौँ र जहाँसम्म लाग्छ अब हाम्रो अभियान पूर्ण रूपमा चाहिँ जोडिने काम भइरहेको छ। सबैजना साथीहरूलाई अनुरोध गर्न चाहन्छु र भव्य साथ हामी चाहिँ लागिरहेका छौँ। यहाँ हाम्रो उम्मेदवार हुनुहुन्छ, सबैजना साथीहरूलाई म अनुरोध गर्न चाहन्छु है साथीहरूलाई। यहाँ हाम्रो हेमराज थापाहरूको ग्रुप पनि स्वतन्त्रलाई जिताउने अभियानमा जुटिसकेको म सम्पूर्णमा जानकारी गराउन चाहन्छु।
चुनाव चिन्ह केटाकेटीको चुनाव चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन सम्पूर्ण किर्तिपुर नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा
ल ओके, ल हेमराज सर के छ आजको यस्तो बताइदिनुहोस् ल।
अब हामी आइरहेछौँ है स्वतन्त्रको पक्षमा।
स्वतन्त्र पक्षमा है। ल, हाम्रो चाहिँ नि स्वतन्त्रलाई जिताउनु पर्छ भनेर
के भन्छ किर्तिपुरले? के भन्छ
राजमान मानवले भन्छ,
किर्तिपुरले? के भन्छ?
ले भन्छ,
किर्तिपुरले के भन्छ?
राजमान मानवले भन्छ,
किर्तिपुरले के भन्छ?
राजमान मानवले भन्छ। माहौल अत्यन्तै गरममा गरम तातिएको छ मित्रहरू। हाम्रो अभियान चाहिँ अहिले एकदमै खतरा तरिकाले चलिरहेको छ है। र तपाईँहरूलाई थाहै छ यसपटकको जित सबैजना साथीहरूले झाडु लिएरै उहाँ यसरी चुनावमा होबिराख्नु भएको छ। सबैजनालाई थाहै छ। आयो राजमान आयो। यहाँ चाहिँ हाम्रो अर्को चाहिँ फेरि पनि आज यो घर दैलो कार्यक्रममा चाहिँ यहाँनिर हाम्रो अर्को चुनावी प्रतिद्वन्द्वी त नभनौँ, अब उहाँ बागी उम्मेदवारसँग भेट यहाँनिर प्रचार चाहिँ भइरहेछ। बागी उम्मेदवारले पनि स्वतन्त्र उम्मेदवार हुँ भन्दै दाबी गरेर हिँडिरहेको अवस्था छ। किर्तिपुरमा भने यहाँ असली स्वतन्त्र, असली बाजेको पेडा भने जस्तै असली स्वतन्त्र यसरी लागि परेको छ र किर्तिपुरवासीले सबैले बुझ्ने नै कुरा भइहाल्यो। त्यस कारणले गर्दाखेरि यहाँनिर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। यहाँ तपाईँले सबैले देख्नुभएको छ र ल माहौल यति साह्रो र अहिले यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ साथीहरू।
यही मङ्सिर 16 गते हुन गइरहेको
ल सबैजनाले यसपटक
रवि कुमार महर्जनलाई चुनाव चिन्ह
ओके, सबैजना साथीहरू लागि परिरहेका छौँ। यहाँ हाम्रा साथीहरू पनि आइपुगेको अवस्था छ। सबैजना चुनावमा चाहिँ होमिरहेको अवस्था हो मित्रहरू। र मैले तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हामी अहिले
आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यही मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा स्वतन्त्र उम्मेद्वार।
ल छोराछोरी चुनाव चिन्ह अत्यन्तै रमाइलो साथ चुनाव चिन्ह छोराछोरीमा मतदान गरौँ
सबै आवाज आवाज निकाल।
है साथीहरू। ओके साथीहरू, ल भव्य छ, भव्य छ साथीहरू। अहिले पूर्ण रूपमा रणभोलि भनौँ न चुनाव चाहिँ नि अहिले तातिएको छ, तपाईँहरूले देखिरहनु भएको छ है। चाहिँ यहाँ हाम्रो विभिन्न अभियन्ताहरू पनि आइरहनु भएको छ। सबैजना साथीहरूलाई चाहन्छु र अत्यन्तै भव्य साथ हाम्रो चुनावी हो। ए हस्, thank you, thank you. ए ल ल, यो आएको एकछिन। र यहाँ अहिले तपाईँहरूले देखिरहनु पनि भएको छ। यसपटक सबैले चाहिँ नि चुनाव चिन्ह है। ल ल है सबैले यसपटक स्वतन्त्र है, स्वतन्त्र चुनाव चिन्ह केटाकेटीमा नझुकिनु हुनको लागि पनि अनुरोध छ। अहिले अत्यन्तै भव्य साथ चाहिँ चुनावी रणभूमिमा छौँ हामी। ल ल साथीहरू देखिरहनु भएको छ हाम्रो यो चुनावी घर दैलोले तपाईँहरूलाई देखिराख्नु भएको छ है। सबैतिर अहिले स्वतन्त्रमय चुनाव, स्वतन्त्रमय, सबै स्वतन्त्रमय चुनाव भइरहेछ है। ल ल ल, एक्सक्युज मी। ल ल है सबै स्वतन्त्रलाई यसपालि चाहिँ सबैजनाले चुनाव जिताउनुपर्छ है। ल रहर अब यसपटक सबै ल ओके साथीहरू, ल ल है साथीहरू, यो छ अहिलेको स्थिति, ताजा स्थिति देखिहाल्नुभयो तपाईँहरूले है। अत्यन्तै भव्य साथ हाम्रो चुनावी रणमैदान तातिएको छ साथीहरू। अहिले समग्रमा सबै ठाउँमा चुनाव चिन्ह होइन चाहिँ नि राजमान मानवज्यूलाई जिताउनुपर्छ भनेर लागि परेका छन् सबैजना साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ है, केटाकेटी चुनाव चिन्हको माहौल तातिरहेको अवस्था छ, सबैजनाले देखिरहनु भएको छ। ल त्यो हाम्रो माइक पो आएन त। यहाँ छ अहिले यति धेरै चाहिँ घर दैलो कार्यक्रममा छोराछोरीमा। ल है आमा यसपालि ल भोट है सबै छोराछोरी। ल ल समग्र सबैजनाले आज चाहिँ चुनावी रणमैदान हाम्रो चाहिँ नि खतरा तरिकाले प्रचार प्रसार हुँदैछ, तपाईँहरूले देखिरहनु भएको छ साथीहरू। र यहाँ तपाईँहरूको समग्रमा सबैको उपस्थिति सबैजनाले हेरिरहनु भएको छ। तमाम दाजुभाइ दिदीलाई ल चुनाव चिन्ह है यसपालि स्वतन्त्रको तल छ है, केटाकेटीलाई हेरेर है, केटाकेटीलाई हेरेर हान्नुहोस् है।
भव्य साथ यसरी हामी यसरी चुनावी सभामा यहाँ अस्ति हाम्रो चुनावी कार्यक्रम पनि भएको थियो। अत्यन्तै धेरै हाम्रा चाहिँ नि शुभचिन्तक समर्थकहरू, मतदाताहरू आएर चाहिँ समर्थन गरेको पनि जानकारी गराउन चाहन्छु म साथीहरू है। खतरा छ साथीहरू, चुनाव एकदमै तातिएको छ है। यसपालिको चुनाव जित्नुपर्छ भन्ने हिसाबले नै लागेका छन् सबैजना साथीहरू, त्यो अनुरोध गर्न चाहन्छु साथीहरू।
युवा शक्तिहरू पनि
यहाँ ऐतिहासिक ठाउँमा आइसकेका छौँ र सबैजनाले स्वतन्त्रलाई नै हो, राजमान मानवज्यूलाई नै।
परिवर्तन सम्भव छैन। जबसम्म हामी बाँचेका छोरीहरूलाई समर्थन गर्छौँ, परिवर्तन सम्भव छैन। परिवर्तन गर्नका निमित्त
ल ल ल है, सबैजना लागिराख्नु भएको छ। अत्यन्तै हर्षोल्लास साथ हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ। भोट है सबैजनाले। यसपालिको अत्यन्तै पोजिटिभ सकारात्मक, ठिक छ न भाइ? यसपालि सबले है। ल, यसरी चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ र यसपटक स्वतन्त्रले 100% बाजी मार्नेमा त्यसमा पनि राजमान मानवज्यूको जित सुनिश्चित भएको पनि तपाईँहरूले देखिसक्नु भएको छ। यो अवस्थाले पनि देखाउँछ। साथीहरूलाई म जानकारी गराउन चाहन्छु।